उहाँ मेरो दिदी भन्छु, अनि दिदीले फेरि तपाईँलाई दाजु रहेछ, मेरो पनि दाजु नि हो कि। गइहालेछिन्, एकछिन पर्दैछ, तपाईँ आउँदैछ तपाईँको मित तिनी भनिदिएको भए बस्थिएन होला
गइ नि हौ, बिहान आइथी।
है। आज त रातो साडीमा, रातै पोतेमा, रातै टिकामा के हो?
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगै सल्कियो।
आहा है। अब के गर्ने, हाम्रो नेपालमा रोजगार छैन, अनि अब रोजगार नभएपछि अब होइन विदेश नगए त उपाय छैन, अनि त्यो भएर चाहिँ विदेश जानु परेको छ बाध्यताले गर्दाखेरि, रहरले होइन। र तपाईँ अहिले उतै बस्नुहुन्छ युकेतिरै।
हजुर, युकेमै छु म।
मलाई यति राम्रो आज तपाईँ देख्दा लाग्यो किन यति राम्री मान्छेको सटटटट हेरौँ है यहाँ।
जुत्ता चाहिँ फरेर भोलि नयाँ ल्याउँछु है।
बिचरा जुत्ता चाहिँ फाटिरहेको छ हाम्रो दिदी। यो चाहिँ धेरै श्रम गरेर हो क्या उहाँको,
होइन यो अरुणा र राधिकाको है अब म उता जाँदैछु नानी।
सबैको उपस्थितिको होइन। ए पल्लो एकदम एकदम हो, हस् thank you एकदम।
हजुर, उता जाँदैछु ल नानी। हजुरहरू यता गर्दै।
दर्शकबिन, अहिले चाहिँ म श्रम संस्कृति पार्कमा आइसकेको छु, आराधरा नजिकै। र म चाहिँ अब यहाँबाट माथि जाँदैछु। माथि चाहिँ मौनता पार्क निर्माण हुँदैछ र कसरी कामहरू अगाडि बढिरहेको छ म हजुरहरूलाई देखाउन गइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोस् है। र त्यहाँ हाम्रो दिदीबहिनी जीहरू पनि हुनुहुन्छ कि उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। र यहाँ चाहिँ बोट बिरुवा यति ठुल्ठुलो भइसकेको छ, भगवान्, पोहोर रोपेको बोट बिरुवा है यो। आमको बोट त कति हो कति पिपल। र अहो गजबको भएको छ बोट बिरुवा। अब 3-4 वर्षपछि त दह्रो फल्छ। ल यस्तो दामी हेर त। यो चाहिँ के अरे तेजपत्ता है, चिटिक्कै चियामा, राँगाको मासुमा, खसीको मासुमा साह्रो दामी हुन्छ यो चाहिँ लगाएपछि क्या, चटिक्कै सेन दामी आउँछ नि त। र बर, यहाँ चाहिँ बर, तल चाहिँ पिपल। र यो चाहिँ जमुना, वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनोकामना। हामी जाँदैछौँ माथि र मेरो भाउजू र दाइ चाहिँ अघि गइसक्नु भएको छ। माथि काम धमाधमी हुँदैछ, म जाँदैछु। मलाई फेरि यहाँ निस्किनुलाई कति टाइम लाग्छ क्या, ओहो सास भरेर हुन्छ, के गर्ने गाह्रो छ हौ जिन्दगीलाई। तर नि उहाँहरू चाहिँ मजाले काम गरिराख्नु भएको छ। त्यहाँ पुगेपछि त म पनि काम त गर्छु नि, तर नि के गर्ने, यहाँबाट त्यहाँ पुग्नु सक्दिनँ त, तर सक्छु, केही छैन। हाइट यतिकोमा सक्दिनँ भने त फेरि मारिहालेन हौ मलाई। ओहो हामी जाँदैछौँ। र यता चाहिँ हामीले पोहोर के कति फुलहरू रोपेको पो त, बोट बिरुवा पनि रोपेको। यहाँ पर परसम्म सयपत्री फुलहरू, यसको पल्लोपट्टि पनि बोट बिरुवाहरू रोपेको पोहोर। अब यो पालि पनि रोप्नुपर्छ फेरि बर्खा लागेपछि चाहिँ ढङ्की ढङ्ग रोप्ने हो। तर नि यो साइडमा चाहिँ एउटै छैन बोट बिरुवा। ओहो यहाँ छैन भन्दा यहाँ चाहिँ रहेछ एभोकाड। ओ my God, यत्रो ठुलो भएको छ। ल यो त फल्छ 2-3 वर्षपछि चटक्कै। एभोकाड एकदम स्वास्थ्यको लागि राम्रो खानुपर्छ, मिठो हुन्छ, भिटामिन। र हामी यसरी जाँदैछौँ। त्यहाँ चाहिँ गीत गाउँदै नाच्दै काम भइरहेको छ। र हाम्रो दाइले चाहिँ इन्टरभ्यू दिइराख्नु भएको छ। ओहो ल है, म अब लगभग आइसकेको छु। र ओ my God, धम्माधमे काम हुँदैछ यहाँ। ओहो है ल गइहालेछिन्, एकछिन पर्दैछ, तपाईँ आउँदैछ तपाईँको मित तिनी भनिदिएको भए बस्थिएन होला
गइ गइ नि हौ, बिहान आएको थिएँ।
है। ओहो हाम्रो दिदी त आज त के हो चिटिक्कै भएर यति राम्री भएर आउनुभएको रहेछ, किन हौ?
होइन, अब म सधैँ यत्तिकै हुँ।
हो
यो मोहन धर्म चाहिँ किन भन्छ भने बुद्धको सृष्टि छ। पलटी मारेर बसेको ठाउँमा चाहिँ रातै कालै आउँदै गीत गाउँदै खुट्टा दुखे पनि
ओहो, आज त रातो सारीमा, रातै पोतेमा, रातै टिकामा के हो?
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगै सल्कियो,
आहा है
तारमा
ओहो रमाइलो, साह्रै रमाइलो हाम्रो दिदी हुनुहुन्छ है।
हजुर भेटौँ शनिबार। है मार्छन् है मार्छन् है।
ओहो ठिक छ ठिक छ। र अहिले चाहिँ हाम्रो दिदीबहिनीज्यूहरू चाहिँ काम गरेर थाकेर बस्नुभएको रहेछ होइन?
होइन, मेरो आज जताउने दिन थियो कि नानी, हिजो त डाक्टर यहाँ अलिक नभएर आज बिदा रहेछ कि, यो खुट्टो त दुखिराखेकै छ, हिजो त आउनै सकिएन।
हजुर। ए
अनि एउटा बुर्फिन खाएर भए पनि यो काम देखेर त हिजो यहाँ त थोरै मजाले चाहिँ काम गरेको देखिनँ, घरमा बस्नु मन लागेन नि त।
ए र आज तपाईँ हस्पिटल गएर हस्पिटलबाटै आउनुभयो?
होइन, आज बिदा रहेछ।
ए भनेपछि अब तपाईँलाई अझै मलाई यति राम्रो आज तपाईँ देख्दा लाग्यो किन यति राम्री मान्छेको सट्ट हेरौँ है यहाँ।
जुत्ता चाहिँ फाटेर भोलि नयाँ ल्याउँछु है।
त्यो साडी अलिकति उचाल्नुहोस् त बिचरा।
हजुर, ए
जुत्ता चाहिँ फाटिरहेको छ हाम्रो दिदी। यो चाहिँ धेरै श्रम गरेर हो क्या उहाँको, हिँडेर आउनुहुन्छ नि त तपाईँ होइन, उहाँदेखिको त्यो भएको हुनाले।
होइन, यो अब यस्तै लाउनु पर्छ। अब यो हिँडेर आउँछु, जुत्तै पनि फाट्छन्।
अनि साडी चाहिँ यति राम्रो छ, हाम्रो दिदी पनि राम्रो हुनुहुन्छ, त्यो चाहिँ हिँडेर फाटेको, सो अन्यथा नसोचिदिनु होला।
होइन, ठिकै छ। यो फुटेर है, अब गाडी बङ्गला छैनन्, हाम्रो देशको स्थिति यस्तो छ, सहयोगी हातले हामीलाई एकदमै सहयोग गरिराख्नु भइरहेछ।
हो हो हो
हामी पनि मेयरज्यूले चाहिँ दुःख गरेर पानी पुर्याइदिनु भइरहेछ। पानी खान्छौँ, पानी ऐ खान्छौँ, यो मन्दिर बनाउनै हिँडेरै आउँछौँ।
हो हो, त्यही भएर चाहिँ फाटेको जुत्ता। सो एकदम हस् धन्यवाद दिदीज्यू हजुरलाई।
त्यसलाई फाटेको भन्नु हुँदैन, होइन, उहाँहरू गइसक्नु घर
र हामी एकछिनमा जोडिनेछौँ, तपाईँको नाच गीत हामी हेर्ने नै छौँ। अब काम सुरु भइरहेको छ र यता नमस्कार नमस्कार, हाम्रो सिसलाई नभेटेको धेरै वर्ष भयो भने
होइन, उहाँहरू जानुभएको
2-3 महिना भइसक्यो है, 2-3 महिना भइसक्यो। र पक्कै पनि धेरै भयो जस्तो लाग्छ क्या नभेटेको। अब जस अब फेरि भेटिँदैछ। र यता सबैजना यसरी काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। र यहाँ चाहिँ कस्तो मजाले सबैजना खटिरहनु भएको छ। र दर्शक पनि हामी फाइनली यो चाहिँ मौनता क्षेत्रमा आइसकेका छौँ। र हाम्रो दिदीबहिनीहरू धेरैभन्दा धेरै हुनुहुन्छ उहाँहरू। रोज गार्डनमा पनि यो हाम्रो दिदीबहिनीज्यूहरूले चाहिँ यति राम्रो रोज गार्डन निर्माण गर्नुभएको छ भनेदेखि त्यसरी अहिले झाँकीदहमा पनि उहाँहरूले काम गर्नुहुँदैछ भनेदेखि अहिले यो मौनता पार्क निर्माणको लागि पनि हाम्रो दिदीबहिनी नै खटिरहनु भएको छ। र यता हाम्रो दिदी चाहिँ के अरे सचिव हुनुहुन्छ है तपाईँ?
ज्यू नमस्ते नानी, यहाँ म एटेन्डेन्स लिँदैछु नानी।
नमस्कार है।
हजुर नानी,
भनेपछि धमाधमै यहाँको काम पनि हुँदैछ,
हजुर हजुर अर्को भइसक्यो होला, अरुणा र राधिकाको है।
सबैको उपस्थितिको होइन।
अब म उता जाँदैछु नानी, हजुर यता जाँदैछु ल नानी, हजुरहरू यता गर्दै टु बी कन्टिन्यू है।
ए पल्लोतिर एकदम एकदम ओ हस् thank you एकदम। हामी यता जोडिँदैछौँ। एकदम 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 रमाइलो हाम्रो दिदी हुनुहुन्छ, पक्कै पनि एकदमै जहिले तहिले हाँसिराख्नुहुन्छ र सबैजना सबै राम्रै हुन्छ, सबै एकसा एक हुनुहुन्छ काम गर्नुमा पनि र मनका पनि एकदमै धनी हुनुहुन्छ उहाँहरू, सबैजना यसरी मिलेर काम गर्नुहुन्छ। हो र चिटिक्कै अब यहाँ चाहिँ निर्माण हुँदैछ र यहाँ तलबाट चाहिँ आउनु पर्ने हुन्छ टुङटुङ लाएर, र पछि चाहिँ बाटो यता अर्को ठाउँबाट पनि बन्छ होला। हेर यसरी चाहिँ काम भइरहेको छ, सबैजनाले काम गरिरहनु भएको छ हाम्रो। ल पुरा धमाधम मेरो दिदीज्यू काम हुँदैछ।
हामी धुलै धुला काम गर्दैछौँ
हो अनि ऊ हाम्रो दिदीहरू है
पानी परी गएर यहाँ घरमा त बस्नै पो मन पर्दैन त।
बानी परिगयो है, गाह्रो भयो।
हाम्रो दाजु आउनुभएको छ, मेरो नम्बरी दाजु, हजुर नम्बरी
ए हजुरको दाजु, ए हजुरको दाजु भनेपछि मेरो पनि दाजु। लो दाजु नमस्कार।
नमस्कार दाजु त होइन, बाजे पर्नु गयो होला कि मामा पर्यो कि मामा पर्यो होला,
को? ए हुन्छ, अब उहाँ मेरो दिदी भन्छु अनि दिदीले फेरि तपाईँलाई दाजु रहेछ, मेरो पनि दाजु नै हो कि
दाजु नै होला होइन।
हो है।
किनभने उमेरले गर्दा अहिले 62 वर्ष पुगिसक्यो।
ठिक छ। ए दाजु भने पनि मामा भने पनि एउटा साइन हो।
मामा भन्ने सुहाउँछ होला।
लो मामा, मैले हजुरलाई मामा भनेर चाहिँ सम्मान गरेँ।
ल
अनि मामा हजुर, अनि आज तपाईँ पनि यहाँ आउनुभएछ श्रम गर्न। ए हिजोबाट हो?
हजुर,
एहे, अनि तपाईँ चाहिँ यहाँ कहाँ धरान कति नम्बरबाट हुनुहुन्छ मामा?
धरान 15वटा।
ए 15बाट।
हजुर
ए हिजो आज है भनेपछि रेगुलर?
हजुर। खै अब भ्याइन्जेल चाहिँ आउनु पर्ला।
ए
अब एक हप्ता दुई हप्ता जति छ, कति भ्याउँछु।
ए छुट्टी।
भोलि चाहिँ आउँदिनँ होला, पर्सि चाहिँ उतातिर जानु पर्ला।
ए
श्रमदान शनिबार चाहिँ उता छ भन्ने कुरो छ।
ए हजुर, शनिबार चाहिँ उता कोकाको। भनेपछि तपाईँ चाहिँ अब के बाहिरै बस्नुहुन्छ हो प्राय?
हजुर, बाहिर प्रायः बाहिरै हुन्छु।
हजुर।
अब परदेशी परियो, के गर्नु, जाने आउनु पर्यो।
ए हो
यहाँ बसेर हुनु त सबै मान्छे बाँची नै रहेछ, तर के गर्नु, अलिकति विदेशमा गएर अलिकति हुन्छ कि भनेर गइएको छ।
हो हो पक्कै।
त्यसले गर्दा
अब के गर्ने, हाम्रो नेपालमा रोजगार छैनन्, अनि अब रोजगार नभएपछि अब होइन विदेश नगए त उपाय छैन, अनि त्यो भएर चाहिँ विदेश जानु परेको छ बाध्यताले गर्दाखेरि, रहरले होइन।
छैन, त्यही हो, उपाय छैन हाम्रो, जानु परेको छ। हजुर, होइन रहरले होइन।
र तपाईँ अहिले उतै बस्नुहुन्छ युकेतिरै?
म युकेमै, हजुर युकेमै छु। म कहिले एक वर्षमा कहिले दुई वर्षमा आउने जाने गर्दैछु।
ए भनेपछि अहिले चाहिँ कहिले आउनुभएको?
म 2 हप्ता 3 हप्ता भयो।
ए 3 हप्ता है।
हजुर।
र 3 हप्ता भयो नेपाल आएको। आएपछि चाहिँ यहाँ हाम्रो मेयरहरूको साम्पाङ राइजुले चलाएको अभियानमा चाहिँ तपाईँ आउनु हुँदैछ श्रम गर्न।
म चाहिँ खासमा पहिल्यैदेखि एउटा यो श्रमदान चाहिँ किनभने मलाई मन परेको थियो उताबाट नै पहिला सुरुमै मन परेकोले गर्दा अब श्रमदानले यो ट्याङ्की बन्दादेखि नै अनि मैले अलिकति त्यो जस इच्छुक लाग्यो।
अह हजुर हो नि, ओ
श्रमदान चाहिँ मलाई पहिल्यैदेखि राम्रो लाग्थ्यो।
हजुर हजुर। अह
अनि त्यो भएर मैले पनि त्यहाँ सपोर्ट पनि गरेको छु अलिकति आर्थिक त्यहाँ ट्याङ्कीमा, अनि यहाँ परको ट्याङ्कीमा पनि सहयोग गरेको छु अलिअलि।
ए ट्याङ्कीमा। अह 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 अह
अनि म चाहिँ आउने कोसिस एकदम धेरै गरेको थिएँ, तर समयले गर्दा भ्याएन र यसपालि चाहिँ जसो तसो गरेर यो चाहिँ आज दोस्रोचोटि।
ए भनेपछि तपाईँ पहिलोचोटि हो यो अभियानमा? दोस्रोचोटि।
हजुर
ए र भनेपछि विदेशमा उता युकेबाट चाहिँ एकदमै हेरिराख्नुहुन्थ्यो, एकदमै जाउँ जाउँ लाग्ने आफूलाई होइन?
हजुर हजुर हजुर
भनेपछि अहिले चाहिँ आएर चाहिँ अब होइन श्रम गर्नुहुँदैछ।
हजुर।
आर्थिक।
अस्ति आउने बित्तिकै आउनु निकै यहाँ ल्याज गर्नु खोजेको थिएँ, कोही मान्छेहरू जाने छ कि कता छ श्रमदान सोधेको सोधेकै गर्दा पनि त्यस्तो अलिक भ्याए मान्छे पाइएन क्या।
ए ए ए ओहो ए भनेपछि ए
यता आउने कहाँ छ अब जाउँ भने कुन ठाउँमा श्रमदान छ कुन ठाउँमा छैन थाहा भएन।
ओहो भनेपछि हजुरलाई थाहा भएन।
अनि हिजो चाहिँ अलिकति थाहा भएर आएको म हिजो।
भनेपछि हिजोबाट चाहिँ तपाईँ आइरहनु भएको छ र पर्सि अब शनिबार उता कोकातिर पनि जानुहुनेछ।
हजुर उता, हजुर उता कोकामा भोलि चाहिँ पर्सि चाहिँ जाउँ भन्दैछु
र एकदमै अब यहाँ चाहिँ विशेष गरी हाम्रो मौनता पार्क बन्दैछ, एकदम शान्त भएर बस्नुपर्ने ठाउँ है।
है।
एकदमै कस्तो लागिरहेछ यो ठाउँमा चाहिँ आएर श्रम गर्नु पाउँदा?
मलाई यो ठाउँमा आएर श्रमदान गर्नु एकदम राम्रो छ। त्योभन्दा पनि मलाई चाहिँ खुसी लागेको छ, हाम्रो दिदी बहिनीहरू सबै आएर यसरी काम गर्नुभएको छ उहाँहरूले।
हेर्नु त पसिना खलखल भएर।
म दाजुको बारेमा जोडिदिन्छु।
ए हुन्छ, ओके ओके ठिक छ।
दाजुले उहाँ हामी बुर्नैमा सँगै बसेको, दाजुले चाहिँ उहाँ बुर्नै पनि यस्तो जङ्गल धेरै खाँडेर बाटो हिँड्ने बनाइदिनु भएको थियो, वकिङ हिँड्ने एक्लैले उहाँले।
ए ओहो ए उता। ओहो है।
निकै एरिया दिदीबहिनीलाई निकै रमाइलो स्पेस बनाइदिनुहुन्छ।
ओ
उहाँ एकदमै काम गर्न मन रुचाउनुहुन्छ।
ए भनेपछि एकदमै काम गर्न रुचाउने र धेरैभन्दा धेरै चाहिँ अब राम्रो होइन सफा सुग्घर सुविधा दिने
बुर्नैको ठाउँमा एउटा जङ्गल एरियै हिँड्ने, अब यस्तो के भन्छ हाइकिङ हिँड्ने बनाइदिनु भएको थियो होइन।
कोसिस। ए
त्यो हेर्दाखेरि चाहिँ उहाँ दाजु चाहिँ एकदमै काम गर्न रुचाउनुहुन्छ भन्ने म बुझ्छु।
मेहनती पक्कै पनि। भनेपछि त्यो ठाउँमा है, त्यो त अब अर्काको ठाउँ हो है, पाइन्छ त्यहाँ पनि यसरी चाहिँ अब म बनाइदिन्छु गर्छु भन्दा?
त्यो चाहिँ अब पाइन्थ्यो पाइँदैन थियो, तर जङ्गल थियो। अनि त्यो जङ्गललाई चाहिँ मैले अब अन्दाजी फाँडेर त्यो रेके गरेर कति किलोमिटर छ भनेर जस्तै 7-8 किलोमिटर नापेर अनि त्यो चाहिँ मैले चाहिँ अब सबै काममा जाने।
ए
अनि म चाहिँ अब ड्युटी अफ भएको बेला चाहिँ गएर एक्लै खन्दा खन्दा बिराएर अनि त्यहाँ चाहिँ कस्तो छ अलिक निकै बाक्लो जङ्गल छ कि घाम लाग्दा पनि घाम नछिर्ने के, अनि त्यसमा चाहिँ सबै हिँडाउनु रुचाउँथ्यो क्या, भित्रभित्र क्या।
ओहो। ए ए ए अह ओहो, भनेपछि भित्रभित्र के है? आहा,
अनि त्यो बनाएको थिएँ।
भनेपछि त्यो चाहिँ त्यो बाटो तपाईँले नि कति किलोमिटरसम्म चाहिँ निर्माण गर्नुभयो?
हजुर, त्यो 8 किलोमिटर थियो होला, तर पछि पल्लो त्यो पुल थापेको चाहिँ अलिक चलेन, अलिक अप्ठ्यारो थियो कि त्यो पुल पनि खोलामा पुल पनि थाप्यौँ 6-7 जना लगेर एकखेप।
आहा। ए ए हजुर हजुर। आहा।
अनि पछि त्यो चाहिँ अलिक अप्ठ्यारो थियो र पछि छोड्यौँ। तर त्यो झन्डै 5 किलोमिटर चाहिँ एरिया चाहिँ एकदम युजफुल भयो। हरेक मान्छेहरू ड्युटी जाने बेला पनि एकछिन कुदेर गएर 1 घन्टा त्यो गएर त्यहाँदेखि उनीहरू नुहाइधुवाइ गरेर ड्युटी जान्थ्यो।
ए
त्यो एकदम राम्रो थियो।
आहा। ए अह।
तर पछि त त्यहाँ अहिले हालत अहिले चाहिँ त्यो ठाउँ छैन, किनभने त्यहाँ एकदम गभर्मेन्टले त्यहाँ चाहिँ पार्क बनायो। पछि चाहिँ अब अहिले कति 3-4-5 वर्ष भयो पार्क बनाएर, अहिले चाहिँ त्यो फेरि मेटिगएको छैन, अहिले चाहिँ छैन।
ए आहा। ए अहिले चाहिँ मेटेछ है। र विशेष गरी अब तपाईँ चाहिँ एकदमै श्रम गर्नुको लागि चाहिँ धेरै रुचि रहेछ होइन, एउटा होइन विकासको लागि चाहिँ, र आफ्नो ठाउँमा त त्यसो पनि गर्नु परिहाल्यो, अर्को ठाउँमा पनि यति धेरै राम्रो गर्नुभएको रहेछ।
हजुर, होइन म
र विशेष गरी यहाँ अब दिदीबहिनीज्यूहरूसँग तपाईँ श्रम गर्नुहुँदैछ हिजोदेखिको कन्टिन्यू।
हजुर हजुर,
कति बजी आउनुभएको आज?
आज त म 2 बजीतिर मात्रै यहाँ आइपुगेको।
ए
हिजो चाहिँ अब 12 बजी आइपुगेको थियो।
ए भनेपछि अहिले कति बजीसम्म गर्नुहुन्छ काम?
अब यहाँ अहिले जति बेलासम्म हुन्छ त्यति बेलासम्म गरेर त्यहाँ अनि यहाँ रामलाई पनि तल पठाएको छु, यहाँ काँटा 4वटा जति ल्याऊ है भनेको, हिजो भनेको आज लिएर आउनु है भनेको ल्याएन सर।
ए पक्कै। भनेपछि ए ए सामान ए पक्कै। र त्यसै गरी अब यो मौनता पार्क एउटा यो एकदमै शान्त ठाउँमा चाहिँ एउटा निर्माण हुँदैछ। यो हाम्रो मेरहर्क सम्ताङ राईज्यूको कन्सेप्टमा हाम्रो दिदीबहिनीको श्रममा निर्माण हुँदैछ र विशेष गरी तपाईँ पनि यसरी श्रम गरिरहनु भएको छ। कस्तो लागिरहेको छ त यो ठाउँमा चाहिँ? अब यो कस्तो होला त हजुरलाई लागेको?
यो मैले चाहिँ देखेको एकदम राम्रो, किनभने एउटा बुद्धको मन्दिर पनि छ, यो हाम्रो प्रतीक हो एउटा।
हो हो पक्कै।
अब यो बनेपछि यो सबै हाम्रो नेपालीको एउटा भगवानै भनौँ न एउटा पहिला।
हो पक्कै।
अनि त्यसले गर्दा यो चाहिँ एकदम राम्रो लाग्छ मलाई, किनभने अब यहाँ मूर्ति पनि बनायो, यसरी सबै मूर्ति के के सबैको अर्को को कसको हाम्रो प्रतीकहरू छ नि, त्यस्तोहरू चाहिँ हामीले यो एरियामा चाहिँ राख्यो भने राम्रो हुन्छ।
हो हो
जुनै जातिको भए पनि हुन्छ नि त। अब यसले हामीलाई सबैलाई समेट्छ होइन, यो बुद्धले हामीलाई सबैले सबै समेट्छ।
हो पक्कै पक्कै। हो
कोही अब हामी जात जातिको छौँ, उनीहरूको पनि धर्म संस्कारहरू के केहरू छ नि संस्कृति, त्यस्तो एउटा सबैलाई समेट्ने खालको चाहिँ यो हाम्रो एरियातिर बनायो भने अति राम्रो, अझै मान्छेको एट्र्याक्सन हुन्छ, आउँछन्।
पक्कै पनि बेस्ट हुनेछ है। हो पक्कै पक्कै।
अनि हाम्रो पनि यस्तो छ यहाँ भन्ने हुन्छ।
हो भन्ने एउटा होइन, भनेपछि सबैलाई समेट्नु पाइयो भने राम्रो हुन्छ भन्ने तपाईँको सोच विचार।
अनि त्यसले गर्दा सबैलाई समेट्नु सकिन्छ भन्ने चाहिँ मेरो विचार पाइयो। अनि हजुर, अनि यहाँ दिदीबहिनीले त थुप्रो गरेर त्यहाँ रोज गार्डन यस्तो मजाले बनाएको छ।
हो हो पक्कै।
अब यो पनि अहिले मौन धारण गर्ने बुद्धको मन्दिर राखेर यसो अब कति मान्छेलाई आनन्द हुन्छ, कति मान्छे डिप्रेसनमा परेको हुन्छ, उनीहरू आएर यसो एकछिन अब मौन धारण गरेर बस्छ, त्यहाँदेखि उनीहरूको मन शान्त हुन्छ, आउँछ।
हो हो पक्कै पक्कै।
अनि अहिले हाम्रो दिदीबहिनीहरू चाहिँ जागेको देख्दा म अचम्म लाग्छ, पक्का राम्रो गर्नुभएको छ यसो।
भने
नत्र पहिला चाहिँ के थियो हाम्रो दिदीबहिनीहरू अब धरानमा के थियो र, त्यति काम थिएन हाम्रो, हुँदैन थियो, बस्यो खायो दिउँसो सुत्यो, गर्मी हुन्छ शीतलतिर खोजेर सुत्यो, त्यस्तो मात्रै थियो, सिरियल हेर्ने यस्तो मात्रै थियो।
हो हो पक्कै पक्कै। हो सिरियल हेऱ्यो होइन।
तर अहिले यसरी विकास आउँदा एकदम मलाई खुसी लागेको छ,
हो भनेपछि अलिकति काम चाहिँ नपाएर रहेछ होइन, हाम्रो दिदीबहिनीले गर्ने रहेछ नि, गर्नु चाहिँ आहा लिड गर्ने नभएर।
काम नपाएर अनि हजुर, अनि देखाउने लिड गर्ने मान्छे नभएर हो।
भनेपछि हेर्नुहोस् त हाम्रो दिदीबहिनीको उपस्थिति होइन, कसैले कोदालो छ, कसैको हातमा गैँती छ, कसैको हातमा झ्याम्पल छ है।
झ्याम्पल छ
आहा त्यो हो नि त।
पहिला चाहिँ अब यस्तो हुन्छ, छोरा मान्छे मात्रै अलिक सक्ने काम गर्ने यस्तो यस्तो सिस्टम थियो। तर अहिले चाहिँ के हो, छोरा र छोरीमा फरक भएन, बराबर यही काम गर्छ।
हो बराबरै 101।
झ्याम्पल चलाएको छ, कोदालो चलाएको छ, बेल्चा चलाएको छ, होइन, बराबर भएको छ।
हो
यसमा धेरै
भनेपछि जे गर्नुभयो हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले धेरै राम्रो गर्नुभयो, ठिक गर्नुभयो है।
एकदम राम्रो गर्नुभयो। हजुर, ए म त एकदम पहिला सबै दिदीबहिनी यहाँ जो जो अब जोडिएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने उहाँहरूको पनि then छ।
सबै 101 अहिले दिदीबहिनीहरू पनि। हो हो पक्कै
किनभने अब मेन then त अब हर्क साम्पाङ मेयरज्यूको नै भइगयो, तर हामीलाई बाटो देखाउने एउटा चाहिन्छ क्या, जुन जे काम गर्नु पर्दा अब उहाँले बाटो देखाउनु भयो, अनि त्यसमा अब सबैले साथ दिनुभयो।
हो। हो पक्कै एकदम हो हो
अनि यो साथ दिनुपर्छ, राम्रो काम गर्नेलाई हामीले साथ दिनुपर्छ। यसरी विरोध चाहिँ गर्नु हुँदैन। यदि तपाईँलाई कसैलाई मन पर्दैन भने बरु चुपचाप बस्नुहोस्, विरोध नगर्नुहोस्।
हो पक्कै पक्कै हो पक्कै।
मेरो भनाइ चाहिँ गर्नेलाई गर्नु दिनुपर्छ त्यो। अनि
हो पक्कै। एकदमै खुसी लाग्यो तपाईँसँग आज पहिलोचोटि कुराकानी गर्नु पाइयो र यति राम्रो यो पार्क एउटा होइन मौनता पार्क निर्माण पनि हुँदैछ। हाम्रो दिदीबहिनीको ठुलो यहाँ हामी उपस्थिति देख्न सक्छौँ र हजुर पनि काम गरिरहनु भएको छ। हजुरलाई धन्यवाद दिँदै अन्तिममा तपाईँ जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
हजुर,
सम्पूर्णलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
ए म यसो अब यो धरान, हामी धरानवासी सबैको हो र यसलाई चाहिँ हामीले बनाउनु पर्छ, विकास गर्नुपर्छ, जसरी सुन्दर बनाउनु पर्छ। यो हामीले सुन्दर बनायौँ भने हाम्रै लागि हो, यो कसैको लागि होइन। यो सुन्दर धरान भयो भने त्यसले गर्दा सम्पूर्ण पार्टीको मान्छेहरू पनि जोडिनुहोस् यस श्रमदानमा। अनि सबै पहिला हामी पनि सायद पार्टीमा थियौँ होला, यहाँ सबै पार्टी नै थियो, तर राम्रो काम नगर्ने मान्छे नभेटिएको कारणले हामी पहिला चाहिँ यस्तो काम भएको थिएन। तर जब मेयर साहब आउनुभयो हर्क साम्पाङज्यू, उहाँले चाहिँ एउटा यो एउटा डाइरेक्सन दिनुभयो, बनायो, उहाँको इमेजमा थियो के बनाउनु पर्छ भन्ने।
हजुर
अनि त्यो भएकोले गर्दा उहाँको इमेजलाई हामीले चाहिँ मद्दत गरेको, किनभने राम्रो काम गर्छ भने मद्दत गर्नुपर्छ।
हो पक्कै हो
त्यसले गर्दा म त पार्टीको मान्छे पो, त्यो चाहिँ नभन्नुहोस्, जोसुकै भए पनि आएर जोडिनुहोस्,
हो हो जोडिनुहोस्।
त्यही भन्नु चाहन्छु म चाहिँ।
हस् धन्यवाद धन्यवाद। र तपाईँको नाम अन्तिममा जाँदा जाँदै फेरि पनि भनिदिनुहोस् न।
मेरो हेमराज लाबुङ लिम्बू, धरान 15मा बस्छु।
हस् धन्यवाद। र दर्शकवृन्द, हाम्रो उहाँ मामाले चाहिँ एकदमै राम्रो जानकारी दिनुभएको छ। उहाँ चाहिँ युकेमा पनि एकदम श्रम गर्नुहुन्थ्यो अरे र यहाँ पनि श्रम गर्न आउनुभएको छ। धेरैभन्दा धेरै मेयर हर्क साम्पाङको अभियान हेर्ने गर्नुहुन्थ्यो अरे र एकदमै श्रम गर्ने ठुलो इच्छा थियो अरे, तर नि उहाँ चाहिँ अब विदेशै बसेको हुनाले आउनु चाहिँ नपाउनु भएको रहेछ। तर नि आर्थिक सहयोग चाहिँ धेरै गर्नुभएको रहेछ र आज चाहिँ अब अस्ति चाहिँ आउनुभएको रहेछ र आज लगातार 2 दिन भइसकेको छ श्रम गर्न आउन थाल्नु भएको। सो एकदमै उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो दिदीबहिनीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी फेरि पनि तपाईँहरूको माझमा यस्तो भिडियो लिएर आउनेछौँ। हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी।